ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
भारतको प्रमुख विपक्षी दल भारतीय जनता पार्टीका नेता भगत सिंहले नेपालमा कस्तो व्यवस्था चाहने भन्ने कुरा यहाँका जनताको भएको र उक्त विचारलाई आफ्नो मतद्वारा निर्णय गर्न पाउनुपर्ने बताउनु भएको छ। आफ्नो निजी भ्रमणको सिलसिलामा नेपाल आउनुभएका सिंहले आज राजधानीमा आयोजित एक पत्रकार भेटघाटमा सो कुरा बताउनु भएको हो।
मोनार्की, नो मोनार्की, उससे मेरा कोई लेना देना नहीं, उसको मेरा कोई बोलना भी नहीं है मेरे को। लेकिन मैं चाहूंगा कि डेमोक्रेटिक वे में, आखिर ब्रिटेन इतना सबसे बड़ा डेमोक्रेटिक कंट्री है, वहां तो स्टिल there is monarchy, परंतु it's a democratic country, Japan monarchy है, डेमोक्रेटिक कंट्री है, तो monarchy no monarchy it is up to the people of Nepal, मेरा उससे कोई लेना नहीं। परंतु एक डेमोक्रेटिक उसमें शेप में जब आप लोग आगे बढ़ रहे हैं तो मैं ये सोचता हूं कि शायद एक नया सूर्योदय नेपाल में हो रहा है।
नेपाल भारतको छिमेकी मात्र नभई दुई देश बीचको सम्बन्ध दाजुभाइ जस्तो भएको बताउँदै भारतले नेपाललाई एक समृद्ध राष्ट्रको रूपमा हेर्न चाहेको समेत बताउनुभयो। नेपाल अहिले राजनैतिक रूपमा कठिन मोडमा उभिएको उल्लेख गर्दै प्रजातन्त्रलाई दिगो रूपमा स्थापना गर्न आफ्नो पार्टीले जुनसुकै सहयोग गर्ने बताउनुभयो। तराईको समस्या नेपालको आफ्नै समस्या भएकोले यहीँका राजनैतिक दलहरू मिलेर समाधान गर्नुपर्ने उहाँको जोड थियो। तराईका विभिन्न ठाउँमा भारतद्वारा अतिक्रमण गरिएको भन्ने सम्बन्धमा सोधिएको प्रश्नमा उहाँले यस सम्बन्धमा आफूलाई कुनै जानकारी नभएको बताउनुभयो। Kishore Kumar Paudel, ANA.com.np।